परमेश्वरले हामीलाई यो संसारका धेरै कुराहरूबाट अलग गर्नुभएको हो है। त्यसकारण हाम्रो चालहरू, हाम्रो सोच विचारहरू होइन, हाम्रो जीवन जिउने तरिकाहरू, होइन, हामीले खाने पिउने कुराहरू, हामीले लगाउने कुराहरूमा डिफ्रेन्स हुनुपर्छ होइन। कस्तो खालको डिफ्रेन्स भन्दाखेरि सबैको भन्दा फरक होइन, तर वचनअनुसार। जब हामी वचनअनुसार जिउँछौँ भनेदेखि संसारको चालचलनभन्दा हामी फरक यत्तिकै हुन्छौँ। तपाईँलाई थाहा होला नि, ठुलो ठुलो एवार्ड फङ्सनहरूमा, जुन मनोरञ्जन सम्बन्धी एवार्ड फङ्सनहरूमा चाहिँ त्यो एक्टर, एक्ट्रेस, सिङ्गर होइन, को को हुन्छ होइन, उनीहरूले लगाउने लुगाको डिजाइन गर्न थुप्रै महिना लागेको हुन्छ। किन थाहा छ? वाइ? अलिकति इङ्ग्लिस पनि मिसाइदियो, किन अलिक मिठो होस् भनेर है। किन भन्दा उनीहरू चाहिँ फरक देखिन चाहन्छन् अरूभन्दा। यहाँसम्म हुँदो रहेछ कि जस्तो हामी चारजना छौँ, हामी चारजना पालै पालो इन्ट्री गर्नुपर्नेमा चाहिँ को भन्दा को पछि र को भन्दा को पहिला भन्ने कुरामा पनि त्यहाँ विवाद हुँदो रहेछ। बुझ्दै हुनुहुन्छ? अब त्यो अवार्ड फङ्सनमा कहिलेकाहीँ यो अलिक बाहिरको कुरा, तर हामीलाई बुझ्न सजिलो होस् भन्नको लागि, अनि तपाईँहरूलाई पनि निन्द्रा लाग्दैन होइन यस्तो कुराहरूमा। अनि त्यो रेड कार्पेटमा हिँड्ने, फोटो खिच्ने जुन हुन्छ नि, त्यहाँ चाहिँ टर्न हुँदो रहेछ पालो पालो, को पछि को, को पछि को। अनि एउटा फेमस आर्टिस्टभन्दा पछाडि चाहिँ कोही आउन नजाने, किनभने सबैको ध्यान उतिर जान्छ, मात्रै मान्छेको ध्यान आउँदैन होइन। त्यो प्रकारको हुँदो रहेछ संसारमा। बुझ्नुहुन्छ? बुझ्दै हुनुहुन्छ होइन? जस्तो मानौँ शाहरुख खान, मानौँ, यो चाहिँ अब रेकर्ड भयो भने समस्या होला फेरि, बुझ्नलाई सजिलो होस् भनेर एकदमै फेमस एक्टर आयो होइन, उसपछि अब आउनेलाई चाहिँ मिडियाको ध्यान नजाने भयो, त्यसकारण उसको पछाडि अर्को चाहिँ आउन नचाहने, बरु एक दुईजना कम फेमस भन्दा अगाडि आउनु चाहिँ राम्रो भन्ने त्यो सोच्दो रहेछ। अनि तपाईँले उनीहरूको ड्रेस देख्नुभयो भने दुई तिनजना त ड्रेस समातेर हिँड्ने मान्छेहरू हुन्छ होइन। किन भन्दा उनीहरू पनि अलग हुन चाहन्छन्, डिफ्रेन्स देख्न चाहन्छन्। तर हामीले बुझ्नुपर्ने कुरा, केही समयपछि उनीहरू चाहिँ संसारबाट बिलाएर जान्छन् होइन, संसारबाट हराएर जान्छन्। त्यसकारण परमेश्वरले हामीलाई त्यो प्रकारको अलग हुन भनेर भन्नुभएको छैन, तर यस्तो प्रकारको अलग कि हामी चाहिँ संसारको चालचलनमा नहिँडौँ, संसारको ट्रेन्ड भन्छ होइन, संसारको चाहिँ प्रथामा हामी नचलौँ होइन, संसारमा चलिरहेका भइरहेका कुराहरूको पछि हामी नलागौँ, तर हामी के को पछि लागौँ? परमेश्वरको वचनको पछि हामी लागौँ। जब हामी परमेश्वरको वचनको पछाडि लाग्छौँ, जब हामी परमेश्वरको आज्ञाहरूलाई पालन गर्छौँ, हामी यत्तिकै फरक हुन्छौँ संसारभन्दा है। संसारमा मान्छेहरूको अस्ति भर्खरै एउटा प्रसिद्ध फुटबलर चाहिँ इन्डियामा आएको थियो, तपाईँले हेर्नुभयो होला। उसलाई हेर्नलाई चाहिँ टिकट 12 लाख अरे। यसो विचार गरेर त्यति 12 लाख भएको भए त हामी त कति त घर गएर आफ्नै जिन्दगीको व्यवस्था सुरु गरिन्थ्यो, तर एउटा प्लेयरलाई एकछिन हेर्नको निम्ति चाहिँ 12 लाख मान्छेहरूले खर्च गर्छ। किन गर्छन्? किनभने उनीहरूले सोच्छ उनीहरूको निम्ति त्यो चाहिँ महत्त्वपूर्ण हो होइन। तर हामीले किन महत्त्वपूर्ण सोचिँदैन भन्दा हामी चाहिँ अलग व्यक्तिहरू हो होइन, हामी अलग जाति हो। परमेश्वरले तपाईँ र हामीलाई अलग गर्नुभएको छ। अनि जब हामीले यो कुरा बुझ्दैनौँ भनेदेखि हामी आइतबार सेवा सङ्गतिमा आए पनि हामी अलग हुन सकिँदैन है। त्यसकारण हामी 24 आवर, 24 घन्टा होइन, 365 दिन नै वर्षको हामीले चाहिँ के बिर्सिनुहुन्न भन्दा हामी अलग गरिएको जातिहरू हो। कसले? परमेश्वरले अलग गर्नुभएको। यो कुरालाई हामीले बुझ्यौँ भने हाम्रो जिन्दगी यति जोयफुल हुन्छ, यति आनन्दित हुन्छ। हामी कहिलेकाहीँ आनन्दित हुन नसक्नुको कारण के हो थाहा छ? हामी संसारसँग मिसिएको हुन्छ। अनि संसारसँग मिसिँदाखेरि के हुन्छ? संसारको मूल्य मान्यताहरू फरक हुन्छ होइन, संसारको प्राथमिकताहरू फरक हुन्छ। अनि जब हामी संसारको मूल्य मान्यता र संसारको प्राथमिकतासँग घुलमेल हुन्छ नि त हाम्रो त हामीसँग त त्यो कुराहरू हुँदैन। अनि त्यो कुरा नभएपछि के हुन्छ? निराश हुन्छ मान्छेहरूले, जे कुरा छैन त्यसमा निराश हुन्छ। तपाईँले चाहिँ अदनको बगैँचाको विषयमा हेर्नुभयो भने हवालाई र आदमलाई सबै अधिकार थियो सिवाय एउटा कुरा है। अनि त्यो एउटा कुरा नहुँदा उसलाई त्यसैको चाहना लाग्यो, उसलाई भएको कुराहरूको चाहना लागेन, होइन? परमेश्वरले जुन जुन कुराको उसलाई अधिकार दिनुभएको थियो उसलाई मतलब भएन, त्यो चाहिँ किन नदिएको होला, त्यो कुरामा चाहिँ त्यो कस्तो होला, कति राम्रो होला त्यो प्राप्त गर्न सक्यो भने भयो होला। त्यस्तै जब हामी संसारसँग घुलमिल हुन्छौँ भनेदेखि हामीसँग नभएको तर उनीहरूसँग भएको कुराको चाहना तपाईँ हामीलाई हुनसक्छ, होइन? अनि त्यसपछि हामी अलग गरिएकोबाट के हुन्छ, घुलमिलमा जान्छौँ, अनि हामी अलग गरिएकोबाट हामी छुट्टिन्छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा, हामी परमेश्वरले अलग गरिएका जातिहरू हौँ, होइन? त्यसकारण हाम्रो सम्बन्ध चाहिँ के हुनुपर्छ भन्दा परमेश्वरसँग हुनुपर्छ। अनि हामी यो कुराहरू वचनबाट पनि केही कुराहरू हेर्नेछौँ। रोमी 12:2 कसैले पढिदिन सक्नुहुन्छ?
यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र शुद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
आमेन। अनि हामीले यहाँ हेऱ्यौँ भने संसारको ढाँचामा चाहिँ नचल्ने चाहिँ परमेश्वरको वचनले हामीलाई बताउँदछ, होइन? यदि हामी संसारकै ढाँचामा चल्दैछौँ भने हामी खुसी र आनन्दित हुन सक्दैनौँ, है? हिजो पनि हामीले बेलुकातिर हेरेको थियौँ, हामीले के कुराहरू चाहिँ छोड्नुपर्छ, होइन? परमेश्वरसँग हिँड्नको निम्ति, परमेश्वरको राज्यमा हामीले प्रवेश गर्नको निम्ति के कुरा हामीले छोड्नुपर्छ भन्ने कुरा हामीले जान्नुपर्दछ। र यहाँ पनि हामीले हेर्छौँ भनेदेखि हामी संसारको ढाँचामा चाहिँ नचलौँ, चल्नु हुँदैन। चल्यो भनेदेखि के छुट्छ भन्दा परमेश्वरको ढाँचा चाहिँ हाम्रो जीवनबाट छुट्छ, है। परमेश्वरको ढाँचा छुट्यो भने अनि त्यसपछि चाहिँ संसारमा हामीले जति सबै कुराहरू प्राप्त गरे पनि त्यसले तपाईँ हामीलाई चाहिँ सन्तुष्ट दिन सक्दैन। किन सक्दैन त्यसले सन्तुष्टि दिन भन्दा त्यसमा अनन्त जीवन छैन, होइन? त्यसमा चाहिँ पूर्णता छैन केही पनि, त्यसमा चाहिँ अनन्तता छैन, त्यसमा जीवन छैन। त्यसकारण त्यो कुराले हामीलाई सन्तुष्टि दिन सक्दैन। अहिले पनि संसारका धनाढ्य मानिसहरूको विचार तपाईँले सुन्नुभयो भने उनीहरूमा चाहिँ त्यो संसारको थोक प्राप्त गरेर त्यसले पनि नभ्याएर उनीहरूलाई चाहिँ त्योभन्दा अझै परको कुराहरू प्राप्त गर्ने इच्छा छ उनीहरूलाई, होइन? उनीहरू काम यति धेरै गर्छन् अरे कि काम गर्दा गर्दा लखतरान हुन्छन् अरे, तर पनि उनीहरूलाई सन्तुष्टि छैन। त्यसकारण सन्तुष्टि केमा छ त भन्दा सन्तुष्टि अनन्ततामा छ, जुन कुराहरू कहिले नाश हुँदैन। नाश हुने कुराहरूमा हामीले पूर्ण सन्तुष्टि हामी प्राप्त गर्न सक्दैनौँ। अनि हामी चाहिँ नयाँ भएर पूर्ण रूपले परिवर्तित हुन जरुरी छ, होइन? पूर्ण रूपमा हामी परिवर्तन हुन जरुरी छ। हाफ हाफ भयो भने समस्या हुन्छ, होइन? अलिकति हामी परिवर्तन भएको, अलिकति चाहिँ संसारपट्टि नै भयो भनेदेखि पनि समस्या हुन्छ। हामी पूर्ण रूपमा चाहिँ परिवर्तित हुन जरुरी छ। अनि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो चाहिँ हामीले जाँच्न जरुरी छ, होइन? परमेश्वरको इच्छा के हो, सिद्ध इच्छा के हो भन्ने कुरा हामीले जाँच्न जरुरी छ। अनि हामीले अस्ति नै पटक पटक यो यर्मिया 29:11 हेरेका थियौँ, होइन? परमेश्वरसँग हाम्रो निम्ति असल योजना छ, हामीले त्यो योजनालाई चाहिँ हामीले खोज्नुपर्छ। अनि उहाँको धार्मिकता र उहाँको राज्य र उहाँको धार्मिकताको हामीले खोजी गर्नुपर्छ, होइन? त्यो चाहिँ परमेश्वरको सिद्ध इच्छा हो। पूर्ण इच्छा चाहिँ त्यो हो कि हामी चाहिँ परमेश्वरलाई खोजी गरौँ, उहाँको योजनालाई खोजी गरौँ, उहाँको धार्मिकतालाई खोजी गरौँ। त्यो चाहिँ हामी विश्वासी जीवनको निर्विकल्प एउटा वचन हो, होइन? त्यो हामीसँग अरू विकल्पहरू छैन, होइन? हामीले चाहिँ यो नभए त्यो, त्यो नभए त्यो छैन, होइन? निर्विकल्प हाम्रो निम्ति त्यो आज्ञा हो। त्यसकारण हामी अलग गरिएका विश्वासी जनहरू भएको कारणले गर्दा हामी पूर्ण रूपमा परमेश्वरतिर नै मन लगाइरहनु पर्दछ।
संसारको चालमा हामी 50-50 भयो भने हाम्रो जीवनमा आनन्द कहिले पनि हामीले प्राप्त गर्न सक्दैनौँ, होइन? अरबौँ खरबौँपतिले संसारमा प्राप्त गर्न नसके आनन्द तपाईँ हामीले कसरी प्राप्त गर्न सक्छौँ? अस्ति एउटा माछाको चाहिँ लिलामी भएको थियो। माछा थाहा छ नि, हामीले खाने माछा, त्यो माछा टुना माछा भन्ने कतिले बुझ्नुहुन्छ होइन? थाहा छ टुना माछा। त्यो एउटा टुना माछाको मूल्य बराबरको यो संसारमा तपाईँ र हाम्रो जीवनको मूल्य छैन। मेरो मूल्य त्यो टुना माछा बराबरको छैन। जति मूल्यमा त्यो टुना माछा बिक्री भयो होइन, त्यतिको मूल्य छैन मेरो यो संसारमा। तर हामी संसारबाट अलग गरिएको हो, हाम्रो त्यहाँ चाहिँ मूल्य छैन। तर कहाँ छ त मूल्य भन्दा परमेश्वरको राज्यमा चाहिँ तपाईँ र हाम्रो मूल्य नै छैन, अमूल्यका हौँ हामी, होइन? नाश नहुने, अनन्तकालसम्म हामी रहिरहने तपाईँ हाम्रो जीवन हो। त्यसकारण हामीले यो बहुमूल्य जीवनलाई बुझ्न सकेनौँ भने र हामी संसारमै हाम्रो मूल्य खोज्यो भने छैन हाम्रो मूल्य। संसारमा हाम्रो आशा छैन, मूल्य छैन, हामी केही मूल्यको होइन। हेर्नुहोस्, तपाईँहरूलाई जान्न मन लाग्यो त्यो टुना माछाको कति थियो मूल्य भनेर? लगभग 48 करोड एउटा माछाको मूल्य। त्यति मूल्यमा त्यो माछा बिक्री भयो,
भारू होला।
48 करोड। यो चाहिँ फेक न्युज होइन, एकदम सत्य न्युज हो।
भारू होला नि त, भारू पो होला त्यो।
हजुर, 34 करोड समथिङ भारु, नेपालीमा चाहिँ लगभग 48 करोड जति। त्यसकारण हामी अलिकति स्मार्ट हुनुपर्दछ। हेर्नुहोस् होइन, हाम्रो मूल्य कहाँनिर खोज्ने भन्ने कुरामा चाहिँ हामी स्मार्ट हुन जरुरी छ। हेर्नुहोस्, अहिले संसारमा मान्छेहरूको के छ मूल्य? केही पनि छैन। धनी मानिसहरूको होला होइन, तपाईँ हाम्रो जस्तो के मूल्य छ? हामी त के अरे विदेशी कामदार, वैदेशिक श्रमिक हो हामी। त्यो हिसाबले नै हाम्रो मूल्य छैन होइन। तर परमेश्वरमा अनन्त जीवन छ, परमेश्वरमा हाम्रो मूल्य छ। परमेश्वरले हामीलाई चाहिँ इन्टरभ्यू दिएर पास गराउनु भएको भनेर बुझ्न पनि मिल्यो। उहाँले चाहिँ सेलेक्ट गर्नुभएको, छान्नु भएको, उहाँले रोज्नु भएको। जब हामीले हाम्रो जीवनको मूल्य बुझ्दैनौँ अनि हामीले सस्तोमा हाम्रो जीवन साटिरहेको हुन्छ, एकदम सस्तोमा, बुझ्नुहुन्छ? जब हामीले आफ्नो मूल्य थाहा पाउँदैनौँ नि, मान्छेहरूले देह व्यापार गर्ने मान्छेहरूले आफ्नो जीवनको मूल्य कति लगाएको हुन्छ? किन? उनीहरूलाई आफ्नो जीवनको मूल्य थाहा छैन, यो अमूल्य हो भन्ने कुरा। त्यसकारण हामी किन परमेश्वरसँग जोडिरहन आवश्यक छ? किनभने परमेश्वरले हामीलाई अलग गर्नुभएको छ, हाम्रो मूल्य के हो उहाँले हामीलाई बताउनु भएको छ, हामी कसरी आनन्दित हुन सक्छौँ भन्ने कुरा उहाँले वचनद्वारा भन्नुभएको छ होइन। हाम्रो आशा केमा छ भन्ने कुरा उहाँले बताउनु भएको छ, उहाँसँग हाम्रो योजना छ भन्ने कुरा वचनद्वारा उहाँले हामीलाई प्रष्ट बताउनु भएको छ। तर के हुन्छ, हामीले उहाँको योजनालाई खोज्न चाहन्नौँ, हाम्रो आफ्नै क्षमतामा हामी निर्भर हुन्छौँ, आफ्नै क्षमतामा, आफ्नै स्किलमा, आफ्नै बुद्धिमा हामी निर्भर हुन्छौँ। कति दुःख लाग्दो कुरा छ हेर्नुहोस्। हामीसँग वचन छ होइन, हामीले वचन पढ्न सक्छौँ, हामीसँग सङ्गति छ, हामीलाई परमेश्वरले कति धेरै कुराहरू जुटाउनु भएको छ। त्यसकारण हामीले 24 घन्टा 365 दिन नै हामीले बुझ्नुपर्ने कुरा, हामी अलग गरिएका मानिसहरू हौँ। परमेश्वरले अलग गरेको मान्छे कति महान होला, तर त्यही मानिसले संसारमा आफ्नो मोल खोज्यो भने त्यसको केही मोल छैन। एउटा कार जतिको हाम्रो मोल छैन, एउटा माछा जतिको हाम्रो मोल छैन, एउटा कुकुरले एक महिनामा रासन पानी जति खान्छ नि त्यति हाम्रो आम्दानी छैन। त्यसकारण हाम्रो मण्डली परिवारलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो सही मूल्य कहाँ छ हामीले त्यहाँ मूल्य खोज्नुपर्छ। संसारमा तपाईँले आफ्नो मोल एउटा पशुभन्दा हाम्रो मोल कम्तीको हुनसक्छ है। त्यसकारण हामी परमेश्वरसँग जोडिरहनुपर्छ, मण्डलीसँग जोडिरहनुपर्छ। हाम्रो आत्मिक जीवनलाई हामीले जोगाइराख्नुपर्छ। अब हामीले अर्को पद हेर्नेछौँ, 2 कोरिन्थी 6:17 पढिदिन सक्नुहुन्छ एकजनाले।
यसरी लेखिएको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। 18 पनि, 18 पनि।
आमेन। होइन, यति मात्रै। यहाँ के भन्नुहुन्छ परमेश्वरको वचनमा? अब यो चाहिँ कोरिन्थीको मण्डलीलाई लेखेको पत्र, जुन चाहिँ ग्रिसको चाहिँ कोरिन्थी भन्ने सहर धेरै फेमस, एकदमै सम्पन्न सहर थियो अरे। अनि हामीले विचार गर्नुपर्ने कुरा, जहाँ सम्पन्नता हुन्छ होइन, जहाँ एकदमै केन्द्रबिन्दु हुन्छ, त्यहाँ धेरै प्रकारका मानिसहरूको आवत जावत होइन, धेरै मानिसहरू आउने हुन्छ है। अनि त्यो ठाउँमा, त्यो मण्डलीमा पनि, त्यो ठाउँमा पनि त्यस्तै समस्याहरू थियो। मण्डलीमा मतभेद थियो, व्यभिचार थियो होइन, अनि मण्डलीमा विभाजन थियो, अनि विवाह पनि एउटैले दुई तिनजना बिहा गर्ने त्यस्तो पनि रहेछ होइन। अनि पावलले चाहिँ के भन्छन् भने तिनीहरूको बिचबाट निस्केर आओ। अघि हामीले जसरी भन्यौँ, संसारबाट हामी अलग गरिएको हो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी यस्तो खालको मण्डलीमा चाहिँ हामी सेवा गरिराखेका हुन्छौँ होइन, यस्तो मण्डलीमा, यस प्रकारले, मण्डलीमा पनि नभनौँ, यस प्रकारले हामी सेवा गरिरहेका हुन्छौँ कि त्यो मान्छेको निम्ति हामी सङ्गति जान्छौँ। मान्छेको निम्ति फलानु दाजु साह्रै असल, सधैँ बोलाउनुहुन्छ, जानु पर्यो। तर हामीलाई के थाहा हुँदैन भन्दाखेरि हामी चाहिँ परमेश्वरसँगको सङ्गतिमा रहने हो। हाम्रो पहिलो प्राथमिकता परमेश्वर हुनुहुन्छ, उहाँको वचन हो। हामीले बुझ्नुपर्ने कुरा त्यो स्थानमा चाहिँ, त्यो माझमा होइन, त्यो माझ बिचबाट निस्केर आऊ भनेको छ। त्यहाँ धेरैजना छन्, धेरैजनाको बिचबाट किन निस्केर आउनु पर्यो भन्दा यदि त्यहाँ परमेश्वरको आराधना सही ढङ्गले भएको छैन, परमेश्वरलाई हामीले सही ढङ्गबाट चाहिँ आदर दिन सकेका छैनौँ, परमेश्वरको वचनलाई हामीले सही ढङ्गले आदर दिन सकेका छैनौँ, परमेश्वरको वचनलाई पछ्याउने प्रयास हामीले गरेको छैनौँ भनेदेखि त्यस्तो ठाउँबाट चाहिँ हामी निस्केर आउनुपर्छ। तर कहिलेकाहीँ हाम्रो के हुन्छ, पहिलो हाम्रो सङ्गति नै व्यक्तिसँग हुन्छ। त्यो व्यक्तिसँगको सङ्गतिले हामीलाई कहाँ पुऱ्याउँछ त्यो तपाईँहरूले आफै बुझ्नुहोस्। म चाहिँ के भन्नु होइन, त्योभन्दा अगाडि धेरै चाहिँ नबोलौँ। त्यसले गर्दा परमेश्वर के भन्नुहुन्छ भने त्यस्तो छ भने त्यो बिचबाट तिमीहरू निस्केर आऊ, तिमीहरूबाट अलग हो। अझै पापलाई त उहाँले के नगर होइन, नछुनु भन्दै हुनुहुन्छ, अशुद्ध कुरालाई त उहाँले नछुनु भन्नुहुन्छ है, नछुने, त्यो अशुद्ध कुरा छैन, नछुने। त्यसकारण मलाई चाहिँ कुनै पनि ठाउँबाट निस्किन मलाई त्यति अप्ठ्यारो छैन। हेर्नुहोस्, यो ठिक होइन, म निस्केर हिँडिहाल्छु। त्यसकारण हामी पनि त्यो गर्नु सक्नुपर्छ। हेर्नुहोस्, या त हामी जहाँ आराधना गरिरहेछौँ कमजोरी छ भने तपाईँहरूले औँलाइदिनुहोस्। म त पटक पटक भन्छु, हामी सुध्रिन तयार छौँ, कमजोरीहरू बताइदिनुहोस् हाम्रो, हामी सुध्रिनुपर्छ होइन। वचन, अझै वचनका यति रहस्यका कुराहरू होलान्, त्यो समय आएपछि परमेश्वरले हाम्रो माझमा प्रकट गर्नुहुन्छ, जुन समय अहिले नआएको हुनसक्छ। हेर्नुहोस्, भविष्यमा अझै परमेश्वरको वचनको रहस्यहरू हाम्रो माझमा चाहिँ खोलिन सक्छ। त्यसकारण हामीले चाहिँ बुझ्नुपर्ने कुरा, यदि हाम्रो बिचमा केही कुराहरू त्यस्ता छन् भनेदेखि त्यसबाट हामी निस्किनु पर्दछ र हामी शुद्धतातिर जानुपर्दछ। परमेश्वरले अलग गरिएका जातिहरू बन्नु पर्दछ। त्यो अलग गरिएको समूहमा चाहिँ हामी पर्नुपर्छ। अनि हामीले हेर्न सक्छौँ होइन, संसारबाट अलग हुनुभयो भने तपाईँलाई चाहिँ मान्छेहरूले कस्तो व्यवहार गर्छन् भन्ने कुरा हामी हेर्नेछौँ। यूहन्ना 15:19 एकजनाले पढ्न सक्नुहुन्छ। समय चाहिँ धेरै छ।
सुसमाचार यूहन्ना
15:19।
15:19 यस्तो लेखिएको छ, तिमीहरू यस संसारका हुँदा हो त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
आमेन। हेर्नुहोस्, अब फेरि अलिकति चुनौती पनि छ। जब तपाईँ अलग हुन चाहनुहुन्छ, संसारबाट तपाईँ चाहिँ फरक हुन चाहनुहुन्छ भनेदेखि तपाईँलाई धेरैले तपाईँलाई प्रेम गर्दैनन्। त्यो मूल्य चाहिँ तपाईँले चुकाउनु पर्ने हुन्छ, तपाईँले तिर्नुपर्ने हुन्छ। यदि संसारका हुँदा हुँदा संसारहरूले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ भनेको चाहिँ परमेश्वरले तपाईँ हामीलाई चाहिँ कहाँको हो भनेर भन्नुभयो। हामी स्वर्गीय नागरिकहरू हौँ। हामीसँग स्वर्गीय नागरिकता छ, भिसा छ, पासपोर्ट छ, होइन, जे पनि छ, होइन, रेसिडेन्सियल प्रमाणपत्र छ, जे भन्दा पनि मिल्यो। अनि उहाँले चाहिँ हामीलाई संसारबाट चुन्नुभयो। यसै कारण संसारले हामीलाई घृणा गर्न सक्छ, तर तपाईँ हामीले अलग भएको जीवन जिउँदाखेरि धेरै घृणाहरू सहन पर्ने हुनसक्छ, अप्ठ्यारोहरू सहन पर्ने हुनसक्छ। तर तपाईँ हामी परमेश्वरसँग जोडिरहनु रह्यो भने त्यो घृणाहरूले, होइन, त्यो सतावटहरूले तपाईँलाई हामीलाई अझै बलियो बनाउँछ, तर त्यसले तपाईँ हामीलाई कुनै प्रकारको हानि गर्न सक्दैन। त्यसकारण हामीले चाहिँ मूल्य पनि चुकाउनु पर्ने हुन सक्दछ हामी अलग गरिएको कारणले। अनि याकुब 4:4 हो कि?
सरी, सरी, यो पढेछु।
यसरी लेखिएको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रुता बनाउँछ।
ओके, आमेन। ल, धन्यवाद। अब हामीले यहाँ हेऱ्यौँ भने व्यभिचारी भनेको फेरि हामीले शरीरमा पाप गर्नेलाई मात्रै हामीले सम्झिनु हुँदैन। व्यभिचार भनेको चाहिँ मूर्ति पूजालाई पनि हामीले व्यभिचार भनेर चाहिँ बुझेका छौँ र त्यो सबै कुराहरू परमेश्वरको दृष्टिमा व्यभिचार हो, जुन कुरा चाहिँ हामीले परमेश्वरभन्दा पहिलो स्थानमा राख्दछौँ है। अब त्यो के के हुनसक्छ भन्दा तपाईँ हाम्रो अहमता हुनसक्छ, होइन, म जस्तो कोही छैन, म बिना केही हुन सक्दैन, म भएन भने कसरी गर्ला, होइन, म जान्ने छु, यी कुराहरू। अनि सबैभन्दा ठुलो कुरा हाम्रो करियर हो, सबैभन्दा ठुलो कुरा मेरो आफ्नो भविष्य हो। जब हामी यो प्रकारले परमेश्वरलाई दोस्रो स्थानमा राख्दछौँ र जुन प्राथमिकता हाम्रो जीवनमा परमेश्वरभन्दा पहिला आउँछ त्यो सबै हाम्रो व्यभिचारहरू हो। त्यसकारण यदि हामीले ती कुराहरूलाई चाहिँ प्रेम गर्दछौँ भनेदेखि परमेश्वरसँग हामीले के गरिरहेको हुन्छ भन्दा परमेश्वरसँग हामीले दुश्मनी गरिराखेको हुन्छ, परमेश्वरसँगको सम्बन्धलाई हामीले टुटाइराखेका हुन्छौँ। त्यसकारण हामीले आफैले आफैलाई चाहिँ परमेश्वरको शत्रु चाहिँ बनाउनु हुँदैन। हामीले चाहिँ ती कुराहरूलाई परमेश्वरको आशिषबाट हामीले जे प्राप्त गर्न सक्छौँ त्यो हाम्रो निम्ति आशिष हो। हाम्रो पहिलो प्राथमिकता, हाम्रो पहिलो कार्य, पहिलो उद्देश्य चाहिँ परमेश्वरलाई पछ्याउनु, होइन, परमेश्वरको आज्ञालाई पालन गर्नु र परमेश्वरसँग जोडिरहनु हाम्रो पहिलो प्राथमिकता हुनुपर्दछ। यदि त्यसो भएन भनेदेखि हामी चाहिँ परमेश्वरसँग शत्रुता कायम गर्दछौँ, परमेश्वरको वचन पालन गरेनौँ, उहाँको आज्ञाअनुसार हिँडेनौँ, हामीले आफैले आफैलाई उचाल्यौँ भनेदेखि हामी परमेश्वरसँग शत्रुता गर्छौँ र परमेश्वरको राज्यलाई हामीले भत्काइराखेको हुन्छौँ। मान्छेले देख्दा लाग्न सक्छ तपाईँले ठुलो काम गर्नुभएको छ भन्ने मान्छेलाई लाग्न सक्छ, मान्छेलाई लागेर त्यसको केही अर्थ छैन। परमेश्वरलाई चाहिँ लाग्नु पर्यो, परमेश्वरको दृष्टिमा त्यो ग्रहणयोग्य हुनु पर्यो। अनि परमेश्वरको दृष्टिमा कसरी ग्रहणयोग्य हुन्छ भन्ने कुरा हामीले बाइबलको अध्ययनबाट, वचनको अध्ययनबाट हामीले थाहा पाउँछौँ। ओके, ठिकै छ। अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँहरू थाक्नु भएको छ, मैले धेरै समय लिएँ क्या। अब म एकदम 5 मिनटमा सिद्ध्याउँछु है, त्यस कारण फ्रेस हुनुहोस्। अब हामी कन्क्लुजनतिर जाँदैछौँ है, निष्कर्षतिर। यूहन्ना 18:36-37।
पढ्न सक्नुहुन्छ?
35-36।
हजुर।
यहाँ यसरी लेखिएको छ, पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख 36बाट।
36बाट कि?
ओके। येशूले जवाब दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। 37मा पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ।
आमेन। अब हामीले यहाँ अगाडितिर हेऱ्यौँ भनेदेखि येशू ख्रिस्टले भन्दै हुनुहुन्छ, मेरो राज्य संसारको होइन। येशू ख्रिस्ट जो परमेश्वरको पुत्र हुनुहुन्छ। तर हामी मानिस जब हामीले यस संसारमा मेरो राज्य स्थापना गर्छु भन्यो भने चाहिँ हामी कति बुद्धिमानी हुन सक्छौँ। यो संसारलाई मेरो क्षमताहरू देखाउँछु, यो संसारलाई मेरो चाहिँ वरदानहरू देखाउँछु, यो संसारलाई चाहिँ मैले प्रभाव पार्छु भनेर हामीले त्यतातिर सोच्न थाल्यौँ भनेदेखि हामी ख्रिस्टको शिक्षाभन्दा विपरीततिर लागिरहेका हुन्छौँ। ख्रिस्टले भन्नुभएको छ, यो संसार मेरो होइन। अनि यदि यो संसार मेरो हुँदो त मेरो मानिसहरू मेरो निम्ति लड्ने थिए। अनि येशूले अर्को कुरा के भन्नु, म राजा हुँ भने तपाईँ भन्दै हुनुहुन्छ। उहाँ राजा पनि यो संसारको निम्ति होइन, स्वर्गको चाहिँ राजा हुनुहुन्थ्यो, परमेश्वरको राज्यको चाहिँ उहाँ राजा हुनुहुन्थ्यो। अनि अन्तिममा हेऱ्यो भने प्रत्येक त्यो जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लागेको। जो धेरै मानिसहरूले अहिले सुसमाचार सुन्दैनन्, हेर्नुहोस् किन सुन्दैनन्? किन उनीहरू सत्य जान्न चाहँदैनन्। हामी चाहिँ यत्रो मेहनत गर्छौँ मानिसहरूले सत्य जानुन्, बुझुन् र त्यसलाई स्वीकार गरून्। तर वचनले भन्दछ जो सत्यको पक्षमा छ उसले मात्रै सुन्छ, अरूले सुन्दैनन्। अरूले चाहिँ परमेश्वरको स्वर चाहिँ सुन्न सक्दैनन्, चिन्न सक्दैनन्। अनि त्यसकारण मत्ती, हिजो हामीले हेरेका थियौँ मत्ती 19:11 कि येशू ख्रिस्टले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले चाहिँ स्वर्गको धन थुपार, स्वर्गमा धन प्राप्त गर्नेछौ। किन भन्दा येशू ख्रिस्टको राज्य चाहिँ स्वर्गको राज्य हो र उहाँले तपाईँ हामीलाई पनि स्वर्गको राज्यको निम्ति जिउन, यस संसारमा जिउन भन्नुहुन्छ। स्वर्गको राज्यको निम्ति यो संसारमा हामी साक्षी र गवाही बन्नलाई उहाँले भन्नुहुन्छ। त्यसकारण हामी यो संसारबाट अलग गरिएको हो। यो संसारमा हुनसक्छ तपाईँ सताइन सक्नुहुन्छ, तपाईँले सफलता नपाउन सक्नुहुन्छ, तपाईँले दुःख भोग्नुपर्ने हुन्छ, तपाईँले धेरै सम्पत्ति कमाउन सक्नुहुन्न होला, तर निराश नहुनुहोस्, किनभने येशू ख्रिस्ट पनि को राज्य पनि यो संसारको होइन र तपाईँ हामी पनि यो संसारमा केही समयको निम्ति हो। हाम्रो अनन्त जीवन चाहिँ यो संसारमा होइन, स्वर्गमा चाहिँ तपाईँ र हाम्रो अनन्त जीवन हो। अब हामी अन्तिमतिर जानेछौँ। किन परमेश्वरले हामीलाई अलग गर्नुभयो त, होइन? उद्देश्य होला। पहिलो पत्रुस 2:9 हामी हेर्नेछौँ। अब तपाईँहरू उत्साहित हुनुहोस्, सिद्धिन लाग्यो भनेर।
यहाँ यसरी लेखिएको छ, तर तिमीहरू त चुनिएका वंश, सब राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भएको, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
आमेन, आमेन। हुन्छ, हामी यहाँ हेऱ्यौँ भने हामी चाहिँ चुनिएको वंश होइन, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा। कतिवटा टाइटल छ तपाईँहरूको? यो टाइटललाई कहिले सम्झिनु भएको चाहिँ छैन। चुनिएका वंश होइन, के अरे नेपालमा संसदलाई माननीयज्यू भन्छ नि, एउटा टाइटल छ नि। तपाईँहरूको कतिवटा टाइटल छ हेर्नुहोस् यहाँ। चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा।
कतिवटा रहेछ? चारवटा, अझै परमेश्वरको सन्तान भन्ने पनि थप्यो भने पाँचवटा। त्यसकारण जब हामी आफैले आफैलाई संसारबाट अलग भएको भन्ने कुरामा विश्वास गर्छौँ भनेदेखि हाम्रो टाइटल चाहिँ, हाम्रो पदवी होइन यति धेरै रहेछ। अनि उहाँले तिमी हामीहरूलाई अन्धकारदेखि उज्यालो ज्योतिमा ल्याउनु भयो। अब हामीले चाहिँ अन्धकारमा के कुरा हो भन्ने पत्ता लगाउन सक्दैनथ्यौँ, अब ज्योतिमा आएका छौँ, हामीलाई सत्य कुरा थाहा छ। अनि हामीहरूले चाहिँ उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ भनेर, परमेश्वरको आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सकौँ, हामी उहाँको साक्षी बन्न सकौँ भनेर एउटा चाहिँ हामी स्वर्गको अधिकार प्राप्त गर्न सकौँ होइन, परमेश्वरको सन्तान बन्न सकौँ भनेर उहाँले हामीलाई अलग गर्नुभयो भने अर्को चाहिँ उहाँको साक्षी बन्न सकौँ भनेर चाहिँ उहाँले हामीलाई संसारबाट अलग गर्नुभएको हो। हामी अलग गरिएका जातिहरू हौँ। आमेन।
आमेन।
के छ, सबैले यो कुराहरूलाई चाहिँ कतिको बुझ्नुभयो? तपाईँहरूले फेरि एकचोटि यो पदहरू अध्ययन गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ र तपाईँले सत्यलाई चाहिँ खोजी गर्न सक्नुहुन्छ। अनि यो वचनको भागलाई हामी यहीँ राख्नेछौँ र फेरि पनि म तपाईँहरूलाई छोटकरीमा दोहोऱ्याउन चाहन्छु। परमेश्वरले तपाईँ हामीलाई चाहिँ संसारबाट अलग गर्नुभएको छ। किन अलग गर्नुभएको छ भन्दाखेरि उहाँले चाहिँ तपाईँ हामीलाई स्वर्गीय टाइटल दिनुभएको छ, अधिकार दिनुभएको छ र तपाईँ हामी त्यसको साक्षी, परमेश्वरका आश्चर्य कर्महरूको साक्षी हुनुपर्छ। हामीले अरूलाई सुसमाचार सुनाउनुपर्छ अनि हामी पवित्र हुनुपर्छ। हामी संसारको प्राथमिकताहरूमा होइन तर वचनको प्राथमिकता अनुसार हाम्रो जीवन जिउनुपर्छ। हामीले कहिले पनि बिर्सिनु हुँदैन हामी अलग गरिएका हौँ। जब हामीले त्यो बिर्सिन्छौँ हामी फेरि के हुन्छौँ, अरूसँगै घुलमिल हुन्छौँ र परमेश्वरसँगको कनेक्सनबाट हामी छुटिन्छौँ। हुन्छ, आजको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्।